क्या है, हमको स्वागत नहीं करेंगे क्या? ल के हो दिदी मस्काउने भाइ चम्काउने,
अनि मिलिमिली खाएपछि
मिलिमिली खाएपछि मिलिमिली काम त गर्नु पर्यो होला होइन सोल्टी?
मिलेर खाने हो, मिलेर काम गर्ने।
ठिक छ ठिक छ। अनि सोल्टी आज कता जाऊँ त?
पौडी खेल्नु जान्छ अरे,
पौडी खेल्नु जाने सोल्टी? स्विमिङ कहाँनिर?
कोसीमा जान्छ अरे।
लच्छे दाइकोमा जाने? ल हिँड्नु, म लगेर जान्छु ल।
होइन उहाँ
क्या दह्रो हान्नु आउनुपर्छ
यसलाई त आरी
हलसँग जाने
सोल्टी, भन्न जानु जाने जानु मन छ स्विमिङ हान्नु?
जाने
अहिले
त्यस्तै होला।
ओके छ त।
त्यो सानो भयो अरे उसलाई,
कहाँ सानो पऱ्यो?
कोसीमा जान्छ अरे।
यहाँ माथिको चाहिँ ठुलो होला हौ, यहाँ हरियाली हाम्रो जङ्गलको चाहिँ ठुलो होला।
ए अँ हो, त्यहाँको पनि ठुलै छ होला।
काले तिमीहरूलाई कोसीमा त माछाले तेरो कोसी जाने एउटा नाउमा नाउको उयो हेऱ्यौ 50 भाइ
के?
रक्सी खाएर खाएछ खाएछ होइन, खोइ कुन कोसीको भन्दै थियो। अनि सानो नानी र बुढी रहेछ, भरेर कस्तो खुट्टै नटेक्ने गरी खाएर अनि डुङ्गा चलाउनु आँटेको क्या, हेऱ्यौ।
अँ हेरेको छु नि। अनि उनी हायसको ड्राइभरले पनि त नि रक्सी खाएर कुदाएर एउटा बच्चा मारेको नि त।
तर मार्नु त मारेको होइन, अर्कै मान्छेले तारिदियो, त्यसलाई चाहिँ चलाउनु दिएन।
ल साथीहरू सबैजनालाई स्वागत छ। एक मिनट पछाडि भिडियो चालु भएको एक मिनट पछाडि मात्रै स्वागत छ है सबैजनालाई। अब हामी भनेको चाहिँ आजको भनेको चाहिँ गन्तन छ, गन्तन चलिरहेछ।
तिम्रो सानो तिमीलाई
के हुन्छ कसो हुन्छ हाम्रो
आज त दर्रो गर्मी हुन्छ अरे।
सुटी भाउजू पनि आज बिहानदेखि काम गरेको गरेको है घरमा फेरि।
अनि काम नगरे कसले दिन्छ माम?
ओभर मिलिमिली काम गरिरहेछ भाइसँग फेरि। विजय सोल्टी चाहिँ आज स्विमिङ हान्नु जाने र हेरौँ है विजय सोल्टीले कहाँ नुहाउनु लान्छ मलाई।
अनि हिजो अस्तिको दिन 500 पैसा दिएको उसको दाजुले के गरिस् भनेको, खाइसक्यो अरे माइलीसँग।
ए ए
अनि एउटा पेन्टी किन भनेको नि त, माइलीसँग खाइसक्यो अरे, अब स्विमिङ खेल्नु जान पेन्टी छैन अरे, माइलीको लगाएर जा भने
को माइली चाहिँ
छ नि
पेन्टी होइन हौ, मैले किनेको 10 लाख।
को छ फेरि हाम्रो सोल्टीको? होइन फकिदिँदेखि को माइली निस्क्यो फेरि हाम्रो सोल्टीको अहिले?
10 लाख पो दिनु अरे।
आम्मामा
माइलीको पेन्टी 10 लाख भन्दा महँगो हो, तै लगाएर जा तँलाई
को रहेछ हाम्रो सोल्टीको माइली अब फेरि? सोल्टी अनि फकितीलाई धोका दिएको सोल्टी?
खाइहाल्नु 1-2 रुपियाँ,
हजुर।
फकितीलाई धोका दिएको?
ए
अब फेरि त्यस्ता अरे।
1-2 रुपियाँ भएको खाइहाल्नु अरे,
ए हिजोसम्म चाहिँ फकितीको लागि त्यो के पो फलमको खाट ठिक पार्ने, अहिले आएर त्यस्ता भन्ने सोल्टी, यो त भएन नि त नि।
ए हो त सोल्टी, कमानाको गरेको हो क्या।
1-2 रुपियाँ भयो खाइहाल्नु, धोका दियो अरे नि त। अनि
अनि यो उमेरमा नखाए कुन उमेरमा खान्छ त सोल्टी? यो उमेरमा नखाए कुन उमेरमा खान्छ त?
अनि स्कुलको भित्ता कुटिन्जेल भएको अरे, अनि के अनि कुटेको काट्नु जान्छ त? अनि
किन भित्ता चाहिँ कुटेको?
प्रकृतिले धोका दिएर
आम्मा फकितीले धोका दिएर
अनि माइलीमा चढेको
ल। अनि सोल्टी
हुन्छ हौ दिइहाल्नु।
के अरे के
अर्कालाई धोका दिएर हात भाँचेर आएको भए चाहिँ यहाँ व्यवस्था हुन्थ्यो फेरि।
भेनाले
भेनाको डायलग त नि आयो त सोल्टी, कडा आयो त। फकितीले धोका दिएर भित्ता आएर हात भाँचेर आएको भए चाहिँ फेरि भेनाले यता फेरि व्यवस्था हुन्थ्यो अरे। भेनाले त कहाँ व्यवस्था गर्नु मिल्छ त होइन सोल्टी?
कहाँ कहाँ भाँच्नु र सोल्टी,
बरु दिदीले व्यवस्था गर्नु मिल्छ
फलामको हात हो, भित्ता।
के अरे? यता फेरि के डायलग हान्दैछ के अरे?
उयो
मुतेछ नि त यहाँ फेरि।
होइन मुतरा त्यो मुतेको हो
अनि के गरेको त नि?
होइन होला, छोड्दा त नमुत्नु पर्ने भनेको।
होइन, खाएर यसरी टमाटर बस भनेको थियो नि।
अनि यहाँ चाहिँ कसरी पानी पस्यो त नि?
ल हाम्रो सोल्टी यता हेर्नु त सोल्टी, आमामा वाल देखिँदो रहेछ त नि। ल ठिक छ ठिक छ। ल साथीहरू, हाम्रो फकिदी सोल्टीले पनि फकिदीले पनि हाम्रो सोल्टीलाई धोका दिएको अरे। त्यसपछि अहिले माइली स्तरतिर सरेको छ अरे। को माइली हो हामी अब पत्ता लगाउनुतिर लागिरहेको छौँ होइन। कहिलेतिर पत्ता लाग्छ कुनि, तपाईँहरूलाई हामी माइली पनि देखाउनेछौँ। तर माइली देखाउँछ कि देखाउँदैन फेरि हाम्रो सोल्टीले।
को माइली हो माइली।
हँसाएर मारेर रहेछ। ल साथीहरू किप वाचिङ। ए रिस्ता कडा पो त। ओहो हाम्रो भाइ आइसकेछ, आइपुगेछ। ल welcome छ। खोइ भटभटे, भटभटेमा आयो केमा?
हजुर, कहाँ भटभट गाडीमा
ए हो र,
भटपटे त मामालाई चाहिँदैन घरमा।
ए फेरि मामालाई चाहिन्छ त नि। हो ल उयो बिसाउन त ब्याग बिसाउ।
कति बजी हिँडिस्?
अँ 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 संसार पो थर्काउँछ त है साथीहरू फेरि।
बोडीहरू के
ल बोडीहरू फल्नु थाल्यो।
ए फेरि
कत्रो फलिसकेछ
ए सेम हाम्रो फुच्चे छ नि,
घरमै फलेको
परदिपै छ त दुरुस्तै।
घरमा होइन,
फेरि यता रुइसक्यो, इमोसनल ड्यामेज।
कसकोमा?
यो हेर न, यो कपाल लामो भएपछि त घरि यता चेपिन्छ घरि यताबाट चेपिन्छ, फर्किदियो क्या नि।
सुभाष अङ्कल रिता आन्टीलाई माथि भनिदियो
त्यही भएर काट्दा
हट बिल्ला हुन्छ काट्दैन।
फुल होइन क्या, बुद्रुक कति रेजर कटान
एउटा रिता आन्टीलाई
आमामा के हो कोसेली त बा। लो
के हो त सुनालाई अरे
हो र फेरि त सुनालाई
बिचरा यसरी
डाइरेक्ट यहाँ आउनुभन्दा यहीँ आएको माथिदेखि लिँदै अरे फेरि आन्टी।
निक्लिँदा हुन्छ त नि।
अनि
आन्टी बिमारी थियो नि त, अनि भनेर आओस् है यतै भन्दै भनेको।
मऱ्यो भोलि जाँदा भइगयो त।
भित्र राख्थ्यो अरे सामानहरू यस्तो बोडी बाबा सुनाले
कति राम्रो फेरि उयो भित्र राख्नु पर्छ। खोइ होइन 4 बज्नु आँटिसक्यो त, कहिले भोलि
अब जाइहाल्ने त अनि।
कि पर्सि मात्रै जाउँ अब? छुट्टी 4 बजिसक्यो यार, लाजे मर्दो।
के बोकेर
ऊ त म भएकोमा आएको थियो, म बजार गएको।
ओइ फुच्चे
तल
छोडे
यो पनि आज दह्रो सुतो, यो हिजो पनि सुतो, यसरी भयो यसको ज्यान लागिहाल्छ।
मोटाइरहेछ अब त।
खायो टक्लक्क सुतो।
यसको सानोको भिडियोहरू कम्ती राम्रो ल कस्तो घिनलाग्दो।
सानोको कस्तो राम्रो छ अरे यसको फोटो।
त्यही त।
एउटा
खोइ विजय सोल्टी, विजय सोल्टी खोइ,
भित्र
विजय सोल्टी चलो चलो।
दिदीले युट्युबमा लगाएको थियो अनि सगुनले टिकटकमा तानेर बनाएको छ नि एउटा, कति राम्रो निस्केछ नि दाजु र यसको।
खेलाउँदै गरेको होइन, बोकिरहेको। सोल्टी चल्दिउँ चल्दिउँ। हाम्रो विजय सोल्टीलाई म घुमाउनु लान्छु नि आज। ल सोल्टी ल बाँकी नै भन्नु न।
कता हो चोकतिर? चोकतिर।
ल रेडी। ल साथीहरू हामी चाहिँ एकछिनको लागि हामी बाँखे चौरी पुगेर आउँछौँ। हाम्रो भाइलाई घुमाएर सर।
यी सुनालाई पनि पुऱ्याइराख त्यहीँ ठ्याक्कै दिइराख जाऊ।
अनि आमालाई म हामी ल्याइदिन्छौँ ल।
ल म जाँदिनँ।
त्यही त तपाईँ उयो पनि हुन्छ, बाइकमा अप्ठ्यारो पनि हुन्छ। हामी दाजुभाइ चाहिँ गएर आउँछौँ।
ए अहिले आउँ।
पैसा हो
के त भयो
कहिले हुन्छ?
अहिले त घरै गएर मान्छे हिँड्दै हिँड्दै आएको नि त।
भरे गएर भइसक्यो ल्याउनु त्यो भन्न
अँ किन हो कि होइन हौ?
हेर्दै
हो।
10 20 30 40 50 60 हो उसको पैसा।
छुट्टीको 60 रुपियाँको अब के के खाएर आउनु?
के साथी मम्मीलाई के भएको रहेछ?
60 रुपियाँको चटपटे खाएर आउने हो अब गएर।
ए 10 रुपियाँकै खाऊ न है, 20 रुपियाँकै खाऊ।
कस्तो पैसा सुनसुनै जान्छ पैसा
ए 60 पैसा बोकेर चाहिँ नहिँड है।
यस्तो नहोइन हौ।
हामी त फेरि यो पनि खाने त्यो पनि खाने भन्ने हो, बेइज्जत चाहिँ कसको हुन्छ त?
खानु के राख्नु नानी?
अब खानु हिँड भाउजू भनेपछि त खाने हो नि दह्रो।
खानु भने मैले नखानु भनेको छु र, अनि म दिन्न भनेको छु र।
अनि 60 रुपियाँ के देखाउँछौ त, भरे थोरै माग्छ भनेर
यहाँ ए छँदैछ त। ए ए ए छुट्टी यहाँ छँदैछ त 60 रुपियाँ। नि के को डर हामीलाई? खुजुरै खुजुरा त पनि।
त्यो 60 बोकेर चाहिँ नहिँड।
ल ठिक छ त।
होइन यो जाँठो चाहिँ खलासी जत्तिकै के साह्रो कालो लगाउँछ हौ सेतो भेसुङले।
ल साथीहरू हामी एकछिन मासतिर लाग्नु लाग्यो। हाम्रो सोल्टी रेडी भइसक्यो। सोल्टी रेडी हुन्न भन्छ यतिका
अनि सोल्टी म त खुवाइसकेँ त, सक्यो त।
यतिकै जाने हो? हो र
ओइ
चेन के लाउनु यस्तो?
चलो के आयो ओए
आज यो कसरी झुक्यो क्या, म त कोसीमा सुम्निङ हान्नु जान्छु अरे, कस्तो ओछ्यानमा हानेछ केटाले
किन कोसीमा सुम्निङ के हान्नु गयो अरे?
सुम्निङ।
आमा सुम्निङ
के त अनि,
सुम्निङ सुम्निङ स्विमिङलाई सुम्निङ दिँदैछ।
के त अनि सुम्निङ
ल ल ल रेडी रेडी गाइस। अनि विजय सोल्टी दसैँको लो खोइ
हुन्छ नि, ए त्यहीँनिर त।
आम्मामा
हेर न यसलाई लैजाऊँ कि क्या हो,
अहिले त कुकुरहरू यत्तिकै हुन्छ भरे टोक्छ।
लैजा भनेर हेर न, भरे लान्छु भरे।
लु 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 चलो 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 ल सोल्टी। ल साथीहरू हामी निस्क्यौँ घरबाट। हाम्रो भाइ पनि रेडी भइसक्यो हामीसँग टक्क जानुलाई। हामी दाजुभाइ अब सरर जान्छौँ होइन। भयो तयार हो? ल चलो सोल्टी चलो। ल साथीहरू हामी फाइनल्ली आइपुग्यो। अनि हाम्रो फकिती सोल्टीको इन्टरभ्यू यता फर्किनु न सोल्टी यार, तपाईँको इन्टरभ्यू लिन मन लागिरहेछ यार। अनि तपाईँ फकिती छोडेर कताबाट माइलीतिर लाग्नुभयो अरे?
भिडियोमा हाल्दाखेरि पछि फेरि
तर माइली चाहिँ चिन्नु सकेको छैन क्या सोल्टी हामीले।
त्यस्तो कहाँ भइहाल्यो, लु लज्जै जिम्मा दिएको भनेर ल्याइदियो भने तिम्रो खराब भयो।
अब माइली को हो नि, माइली को हो नि, के गाउँमा दस्दैन माइली यो त नि। अब वार जाँदैछ साथीहरू एउटा हड्डीमा, एउटा हड्डीमा फुङ्कार। आमामामा रुप्सहरू त बाह्र रुप्सहरू है साथीहरू यहाँ होइन।
यही ढुक्की हुन्छ।
अँ यार दामी हुन्छ। अघिको ढुकी गिटिस नपुगेको। हेर त कसरी उड्दैछ यस्तो क्या आर्मी जसरी गएर सुल्क्यो हानेर चाहिँ सुती सुती हान्दा त एउटा त ढल्थ्यो होला त।
यत्रोमा चाहिँ सुगालाई जस्तो बिसो कि के लाउँछ नि, त्यसै गर्दा हुन्छ यो।
अँ सोल्टी भन्नु न यार, तपाईँ र मेरो इन्टरभ्यू छ यार सोल्टी कसम यार।
खोइ हौ सोल्टी, अब खोइ के भन्नु र
ल साथीहरू हाम्रो फेरि सोल्टी ब्याक टु इटरी हुँदैछ है। अब केही दिन पछाडि कहिले जाने अरे सोल्टी?
अब। खोइ हौ सोल्टी, खोइ।
हँ सोल्टी ब्याक टु इटरी हुँदैछ र हाम्रो सोल्टीलाई म कस्तो छोड्नै मन लागेको छैन, आँसु मात्रै आउनु सकेको छैन, झर्नु खोज्दैछ झर्नै मानेको छैन क्या फेरि सोल्टी जाने भनेर। ल साथीहरू हामी चारजना चाहिँ आइपुगेको छौँ। हाम्रो आमा र भाउजू चाहिँ बाइकमा आउँदै, ए बाइकमा अरे सफारीमा आउँदै हुनुहुन्छ। भटभटियातिर नअटेर चाहिँ हामी चाहिँ सर आइपुगिहाल्यौँ दुई दुईजना। अनि हाम्रो विजय सोल्टीलाई चाहिँ म किन किन छोड्नै मन लागेको छैन, मनले मान्दै छैन। सोल्टी मिस त गर्नुहुन्छ नि होइन उता गएर?
अलि मिस म काजी गर्नै गर्दैन।
तर कहिलेकाहीँ सोल्टीले मेसेज पठाइरहेको हुन्छ, तर म बिजी हुन्छ नि, सोल्टी फेरि एक घन्टै लगाइदिन्छ भन्नु के भन्नु खोजेको खोजेको।
को सोल्टी म? ए म सोल्टी हो त्यस्तै होइन, म कोही बेला फुर्सद हुन्छु, कोही बेला म फुर्सदै हुँदिनँ,
पहिला हो ठिक छ
कोही बेला रातभरि काम गरिराखेको हुन्छु।
सोल्टी। अब चाहिँ सुटुक्कै भेनाले नथाहा पाउने गरी एकजना लगेर राख्नुपर्छ है।
कहाँ सोल्टी? उता छाएको छ नि सोल्टी, यसो
अँ
उता चाहिँ तपाईँहरूको आफ्नै ग्यारेज कि के हो?
हात फकाइदिने।
अँ टेन्सन ग्यारेज।
डेन पनि गरे। अनि सोल्टी यस्तो हो क्या, एकजना चाहिँ सुटुक्कै लगेर राख्नु कि भेनालाई सरप्राइज दिनु क्या। हजुर भेनालाई टक्क भन्नु नि भेना सरप्राइज एउटा केटी ल्याम्मै देखाइदिनु क्या।
यहाँ एउटा गाडी आएको छ।
हजुर भन्नु न तपाईँलाई कुन, तपाईँलाई तपाईँलाई के अरे
अब उहाँहरू मात्रै होला, योहरू मात्रै होला।
तपाईँलाई कुन मन को मन पऱ्यो भन्नु न यतिमा क्या। तपाईँ हामी छौँ म छु क्या सोल्टी, तपाईँको खातिर म ठ्याम खानु पनि तयार छु क्या।
होइन सोल्टी, बरु होस् हौ
बरु त स्यान्डलको चुच्चोले गाला छेडिने गरी हान्यो भने पनि म बरु थाप्नु तयार छु कि।
होइन हौ, होस् हौ, भयो हौ, मेरो होस् हौ।
भन्नु सोल्टी को मन पऱ्यो? एउटा त भन्नु न तपाईँको लागि यार, कस्तो सोल्टी।
सोल्टी आजकलको जमाना खराब छ।
अनि ऊ भेनालाई सरप्राइज दिनु न अनि पर यो ग्यारेजमा एकैचोटि।
अब
रासन भाइ थप्ने।
अँ भोलि बिहान आउँदा भेना सरप्राइज भनेर अगाडि ढुङ्गा तेर्साइदिनु न एउटा चाहिँ, एकजना चाहिँ। अब यस्तो पनि क्या सोल्टी, फेरि त्यतिखेरै गफ दिइहाल्नु क्या भेना, अब जस्तो तसो दुःख सुख अब गल्ती भइहाल्यो, ल्याइहाल्यौँ होइन, ल्याइहालेँ आइहाल्यौँ।
राम्रो कुरा गर न।
भेना बिच्केर फेरि पाएर भइरहेछ।
भरे होइन खेला गरेर कुदेर लिएर आउँदा त्यहाँदेखि दिमाग खराब हुँदैन?
सोल्टीलाई चाहिँ भात पकाइदिनु परेन, कस्तो सही कुराहरू छ यार।
बिचरा बच्चै छ।
अब सोल्टी कति वर्ष पुग्नु भयो अरे
5 वर्ष होला।
भन्नु न सोल्टी, कति वर्ष पुग्नु भयो अहिले?
ए होला
18?
18 जति होला।
18 पुग्यो?
होला।
17 पुग्यो? ए लक्का जमाना सोल्टी यो त। भेनालाई सरप्राइज, भेना राम्रो हुन्छ क्या।
के दिने
तपाईँ अब त्यस्तो काम गरेर अनि भरे फेरि तपाईँ नै भात पकाएर खानु तपाईँलाई झ्याउ लाग्दैन?
हो।
हँ? ऊ हेर न, एउटा ऊ तान्दै पाइपुगेछ त।
पछाएर रुएर
त्यो एउटा ल्याउ न भाइ, एउटा
टोके त्यसलाई।
अझै त बोकी पुर्याइराखेनौ।
अह यता यता आइगयो यो अहिले।
यता यता आएँ अनि एउटा यहाँ छोडिदेऊ न ल,
अनि यताबाट आएको नि त हामी झर्दा अहिले पुऱ्याइदिन्छौँ।
किन अट्छु नि त,
यहाँनिर
अटिन्छ हौ यतिमा,
बाबा लैजाऊ।
अट्दैन, अलिक साँगुरो हुन्छ हौ।
हुन्छ हौ यतिमा। एउटा छोडिदेऊ न त कान्छा, ल
ओइ जुत्ता हटाउनु त। अन्त
लु त भाइले
कान्छा एउटा छोडिदेऊ न त, ल छोडिदेऊ छोडिदेऊ म मिलाउँछु, छोडिदेऊ
इजी
आउँछ यहाँ
छोडिदेऊ म मिलाउँछु।
यहाँ
मार्छु नि फेरि।
आमामामा कस्टमर सर्भिस ठिक छ ल।
ल भाइ, ल भाइ,
ल बस ल बस बस बस।
हो खुल्ला भयो त।
ल साथीहरू हाम्रो सोल्टी, मैले यहाँ सोल्टीलाई दामी आइडिया दिँदैछु क्या।
किन
बिचरा अब काम गर्नुपर्छ दिनभरि होइन।
नउर्काइ त्यसरी भरे चाहिँ लिएर आइहाल त दिमाग खराब हुन्छ त।
के अरे बुढीले हेर्नु,
लेखीले भनेको छ यसले।
यसले पालिदिन्छ अरे सोल्टीको बुढी।
होइन यस्तो क्या, अब दिनभरि बिचरा अब काम गर्छ कता होइन, अब
बस न छिटो, अनि राति भएपछि मालिस गरिदिनुलाई चाहियो त।
खै हौ।
मालिस गर्नु भन्दा पनि अब गएर यसो
अनि फलामको खाट बनाउँछु भन्छ अरे त साला।
होइन यसो साग र आलु भए पनि पकाइदिन्छ बिचरा गलेको बेला ऊ।
कि त यो त
अनि त्यसो भने क्या मैले चाहिँ खाजा पकाइदिनु, खाना सजिलो हुन्छ सोल्टीलाई, अनि भेनालाई सरप्राइज दिनु न सोल्टी भने क्या।
बस
लु भयो।
सरप्राइज त फेरि बाटोतिर दुवैजना उतै हान्नु।
नानालाई पैसा कमा, दिदीलाई पैसा कमाउँदै दिनु न, पकाइदिइहाल्छ नि मिठो मिठो न दिदीले।
खोइ त अनि बुढीले त दिन्छ पो अचेल त।
दिन्छ भने लात्ताले।
सोल्टी अनि दिदी त कहाँ पर हुन्छ त, पर भेनालाई पो सरप्राइज दिने हो त।
हजुरले
त्यो यस्तो त्यो उतापट्टि यतापट्टिको खाट चाहिँ छुट्याइहाल्नु कि बिहार पनि लगाइदिइहाल्नु क्या।
ए बिचरा
निस्काल्छ गर्छ नि छोरीलाई।
त्यो भयो तिमी त्यो भयो, तिम्रो धनी खोइ, तिम्रो धनी बच बच बच।
हाम्रो उसको भेनाले त सायद बुहारीलाई एकताल बोलाउँदैन होला।
किन
छुना काका आमा बाउसँग त त्यति नबोल्ने मान्छे,
बोल्दैन यो।
हो र?
झन् बुहारी पछि म
भोलि त काममा नजाए, जाऊ उता।
भोलि म तलमाथि भयो भने त उसको बुहारीलाई के गरेर भात मागेर खान्छ होला भन्छु क्या, त्यही पिर लाग्छ मलाई।
कति काम गर्नु जानु।
के नबोले पनि चम्चीहरू हुन्छ त अगाडि ठक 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 पार्ने हो नि।
त्यो पार्नेको त छैन नि त।
बाबुको अब भात खाने बेला भएछ है भनेर सङ्केत दिनु।
जब भात खाने बेला होइन ठक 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 अनि बुहारीले बुझिहाल्छ। लु लिसो तिम्रो मम्मी खोइ।
दिन्छु बिस्कुट पनि अनि भात
ल साथीहरू यो चाहिँ हाम्रो दिलकुमारी दिदीको लिसो है।
एक दुई दिन त कस्तो नेस्रायो कम्ता माया लागेन नि। ऊ अहिले त बानी भयो, हिँड्नु हुँदैन, रुएर बोल्नु थालेको छ हौ यो अरूभन्दा पनि। बहिनीहरूको त त्यसरी बोल्दैन थियो जस्तो लाग्छ।
भात पनि यो हान्नु थालेको छ नि अहिले त।
अँ
बाबाले भातै दिँदैन थियो होला यसलाई।
होइन कतिजना
दिन्थ्यो, दिए पनि नखाने क्या।
यति त दिन्थ्यो बहिनीले,
छोराछोरी?
अन्त दिए पनि नखाने उसले।
ए दुईजना मात्रै हो।
दुईजना मात्रै हो।
हेर न।
म यताबाट यस्तो छ कि सेम मामा
उसको अनि खाने ठाउँमा भातै छोडिरहेको नि त बाबाकोमा हुँदा।
अँ यहाँ त छोड्दैन कहिले।
होइन होइन, अनुहार पनि त्यस्तै छ, तर मामाको चाहिँ अलिक सानो।
आम्मा कस्तो छिटो नि यो फुच्चे,
कान्छा छिट्टो छ नि हाम्रो कान्छा, यता सर्भिस छिट्टो गर्छ नि कान्छा।
यो कान्छालाई काम चाहिँ गिलास ल्याइदिनु कान्छा, गिलास
thank you. गिलास पनि ल्याइदिनु ल है कान्छा। अँ गिलास कतिवटा भने नि कान्छा? 2 4 6वटा गिलास ल।
चाट्छ है भयो यसले चाट्छ है भयो,
यस्तो लाग्छ क्या मेरो बहिनी आइजेल यसलाई बचाउनु सक्छु कि सक्दिनँ जस्तो चाहिँ लाग्छ क्या। एज खाइसक्यो नि त, अब 10 वर्ष 11
त्यो त नि कति 9-10 वर्ष भइसक्यो नि।
10 वर्ष अनि उसले 8 वर्षको लिएको अरे,
वर्ष भइसक्यो नि, अनि
2 वर्ष भयो उसले लिएको घरमा,
10 वर्ष,
3 वर्ष भइसक्यो।
3 वर्ष, 11 वर्षको भइसक्यो।
10-11 वर्ष,
अनि
यिनीहरूको आयु त 12 वर्ष मात्रै भन्छ कुकुरको त।
10-12 वर्ष हो।
ए हो र,
धेरै हुँदैन नि।
होइन होला।
ठुलो छैन, ठुलो सोल्टे बियर ठुलो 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 कान्छा ठुलो। अँ ल साथीहरू सोल्टी आउनु न भयो त,
ए मिलिस्का
होइन ल्याउने भन्दै त त्यत्तिकै खिर गर्दा गर्दा
यसैले धुन्न हुन्छ, आउनु न यहाँ हुन्छ। अँ ल साथीहरू हाम्रो यहाँनिर आइसक्यो।
ओइ लु खाऊ है, आऊ प्रकाश अलिकता।
अलिकति आऊ गएर हामी
ल तिनजना त्यहाँ बस्नु ल।
हुन्छ ल, thank you. एउटा उहाँ दिनु ल। ल
अलिकति आऊ है प्रकाश,
ल हल्का चढाए जस्तो गर्नु सोल्टी, यसले हात धुन्न खोलेर ल,
ए दै आऊ है।
बुढीले
हल्का धोएर सोल्टी बस्नु ल। हाम्रो ह्यान्डसम सोल्टी, म त कस्तो सोल्टी अब ब्याक टु इटरी हुनु आँटेको रहेछ, त्यही भएर मलाई छोड्नै
कुरुङ्गो
के गर्नु
मन लाग्दैन, आँसु आउँछ होला।
ए फेरि गर्ने पर्यो, जानु पर्यो। कान्छ मलाई नि अलिकति
कस्तो छ गुटी, ठिक छ अस्तिको भन्दा?
उयोलाई दिन्न। अँ
अहिले बब्बाल छ, हेर्दै थाहा भइसक्यो मलाई।
म
अँ हात धुवा खान्छ, हात धुवा सोल्टी।
कहाँ कहाँ
मलाई म रुन्छु होला यार त्यतिखेर यार,
अब के गर्नु सोल्टी, अब फेरि
है।
म रुइदिनँ नि सोल्टी।
छेउसम्म अब काम हामीले पनि छोडिदिएको भन्दाखेरि अब म पनि ए ल अन्त ल अब खेतको काम सकेर बरु म पनि चलिदिन्छु ग्यारेजमा भनेको अन्तिममा त्यही काम बिहाको आइदिइराखेँ क्या, काम
खान्छ। अब त बेला बेला मासु किन्ने मागेको मागै गर्छ नि।
ठिक छ त, ठिक छ त, काम सिक्ने चान्स हुन्छ नि त।
आयो भनेर।
ल ल ल ल साथीहरू, हामी लिँदैछौँ। हाम्रो चाहिँ अब यसो उसो गरेर बायाँ चौरी नै हुन्छ प्रायः प्रायः।
अनि यता चाहिँ फर्क न हौ भाइ,
ओहो खोइ हड्डी टोकिराखेको देखाउनु न त।
ए ल ल,
सोल्टी झ्याम्की झ्याम लिनु सोल्टी, मोटाउनु पर्छ है। ल
अब यो
गाइजहरूलाई अत्त मोटा देखाइदिनु पर्छ।
6 महिना उयो गुफा बस्छ, 6 महिना बाहिर निस्किन्छ कुन भन्छ नि, त्यस्तै अब यो गुफा बस्नु जान आँटेका शाकाहारी भए।
ल यहाँ
उयोलाई दिनु त बा,
बेलुका बेलुका एक एक पावा मासु पुगिहाल्छ नि विजयलाई, एक पावा पनि चाहिँदैन हौ।
दिने त कहाँ पाउनु, तर बेला बेला त दिन्छ है, अत्याचार चाहिँ होइन विजय।
तर सोल्टीले अस्ति एउटा चाहिँ डाइलग चाहिँ खतरा हानेको क्या। सोल्टी म त झन्डै झन्डै मासु खाने बिर्सिसकेँ।
नखाने हो
म त झन्डै शाकाहारी भइसक्यो नि सोल्टी भन्दै हुनुहुन्थ्यो। तर एउटा त्यो चाहिँ सबै मजाक मात्रै हो नि सोल्टी, बेला बेला भने हालिदिइहाल्नुहुन्छ नि, भन्नुपर्छ सोल्टी, भन्ने हो क्या जामकी जाम।
मान्छे बिग्रियो दिन्छ
ल साथीहरू, आज चाहिँ हामीले यहाँ पहिला हाम्रो बाजे बोजूमा खान्थ्यौँ भने हामीले यो यहाँनिर यहाँ एकजना यो पसल छ होइन, यो यसमा र यो पसलदेखि चाहिँ ठक्कै हामीले दुईचोटि भयो खाएको, यस्तो दामी क्या।
दाइहरू चाहिँ यही स्कुलबाट आएको हो।
कस्तो छ बबाल छ नि होइन, यस्तो दामी खराइदिनु भएको छ होइन, पातलो काटेर मासु दुईचोटि भयो यहाँनिर खाएको हामीले, नत्र प्रायः सबैले सधैँ बाजे बोजूमा खान्थ्यौँ, अहिले यहाँ दुईचोटि खाएको भयो। यस्तो सही बनाइदिन्छ क्या यहाँनिर,
छिटो पाक्छ नि।
पातलो चटक्क मिठो क्या। अनि अघि त के भन्दै थियो, जाने होइन बुबु भनेको, हल्का अलिअलि चाम्रो चाम्रो आउनु खोज्दैछ भन्दै थियो।
होइन, कसो भनौँ,
होइन, यो ठुल्ठुलो पिस म खाँदैन थिएँ कि, पातलो हेर कस्तो मजा भयो।
पातलो छ दामी छ क्या, कटिङ राम्रो छ नि त। भुटान ए सेकुवा पनि दामी खरायो, खराउनु पनि बबाल खरायो।
ओ छिटो खाऊ है,
आमा खान्न,
खाँदैछु त,
खान्छ खाऊ सोल्टी, नलजै खानु है फेरि सोल्टी प्लिज।
साह्रो खानुपर्छ नि।
जस्तो गर्नु
कस्तो छ मासु भन्नु त आजको? बबाल बुबुलाई
आजको त छेर लाग्यो पनि दामी बनाइदिएको छ कि, ओभर दामी मासु कम्ती खायो त ल,
खान्न भनेर आएको, मलाई
कस्तो छ कान्छ?
मिठो छ
मिठो।
खानु मन लागेको छ जाउँ न भनेको
आमालाई सोल्टी कस्तो छ?
दामी छ, नम्बर 1।
यो मासु चाहिँ कहाँको भन्नु त?
यो मासु अब खोपै होला।
बाखाचौरीको भन्नु न।
ए
बाखाचौरी कुन पसलको भन्नु त? टक्क साथीहरू हामी चाहिँ ब्याक साइडबाट देखाइदिन्छौँ। यस्तो दामी मासु भएको छ आज होइन, हामीले दुईचोटि भइसक्यो यहाँ खाएको। टक्क पसल चाहिँ यो के लिम्बू हुनुहुन्छ है उहाँहरू, सुब्बा हुनुहुन्छ। यस्तो दामी बनाउँछ। यो दुईवटा कटेज हो, यो माथिल्लो उहाँहरूको हो, अनि एउटा यो तल्लो सानो हो। यति दामी बनाउँछ कि बा के अरे
फ्याल्ने मासु त एउटा छैन अनि
ठुलो ठुलो काटो भने चाहिँ बोसो हुन्छ कि
छाला पनि खरिँदैन क्या।
चटपट खाऊ है भाइ, म खाइदिइसकेँ।
भयो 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 छटपट सबै खानु। ल साथीहरू, अब लगभग लगभग हाम्रो खाँदै पिँदै चाहिँ सकिनु लाग्यो है।
के भन्नु।
एकछिन चिसो होला नानी, एउटा
पानी पनि भन न,
पानी छ त हो, ए सकेछ त पानी पनि।
पानी छ त, पानी पनि ल्याउला,
ए हुन्छ
पानी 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 पनि।
ल,
एउटा उयो पनि ल्याउला, फुल पनि।
ल आमामामा, सोल्टीले पनि दिन्छ फेरि एउटा फुल पनि।
एउटा फुल पनि अरे,
ए हाम्रो जहिले भनेको एउटा गुलाबको फुल पनि ल्याइदिनु।
ए नजिस्काउनु, आयो अब बिचरा।
पानी ल्याइदिनु आएको कि एउटा फुल पनि
जिस्केको जिस्केको नानी जिस्काएको। सोल्टी लिएर आउला, कुखुराको फुल बोकेर आउला सोल्टीलाई। ल अन्त तिम्रो नाम के हो?
सागर मगर,
सागर मगर। के मगर हो तिमी?
आले मगर।
आले मगर हो। ए
सघाउनु बसेको यहाँ
सोल्टी जोइ पो परेछ नि मैले त।
सगुने त्यो राक्षसलाई भन्।
के वर्ग अरे सोल्टी?
म देउता वर्ग हो।
अनि थुतुना त राक्षसको भन्दा डरलाग्दो छ त नि। हो कि होइन भन त?
मन्दिपीहरूको झन् सुन न, मन्दिपे कालो नाक अरे, छोरा सेतो नाक अरे।
ठिक छ उनीहरू त। अनि शुद्धि यता देउता वर्ग, अनि थुतुना त नि राक्षसको भन्दा कम छैन त नि।
अँ
देवरलाई मासला भन्छ, ऊ भनिहाल्यो।
मासला ऊ दाजु मान्छे वर्ग हो, जसरी भए पनि ऊ मेरै खुट्टामा निहुरिनु पर्छ। म देउता हो नि त दाजु।
को कसले भनेको हो र? मान्छे वर्ग?
लक्की पनि मान्छे वर्ग हो।
म त के वर्ग भयो?
तँ राक्षस, तँ राक्षस।
ए त्यही भएर मलाई छिटो रिस उठ्दो रहेछ।
त देउता कोण हौ? देउतै हो, देउतै हो।
आम्मा म देउता देउता मिलेको साथीहरू हो। म हेर्दा देउता जस्तो देखिन्छु। ओ सुटी यता होइन, देउता वर्ग अरे। देउता वर्ग हो।
ऊ हेर्नु त सुन, ओठमा पिपल पात यस्तो एममै बिचमा कोठी छ, धेर कोठी छ क्या।
कहाँ छ हौ बिचमा गोडी चाहिँ फेरि सुटी
त्यो कोठी छैन ओठमा, यो मुखको यति कोठी हुनु साह्रो छुच्चो हुँदो।
छ र साथीहरू। कसले भन?
उता हेर न झन्।
अनि उहाँ पनि पिपल पाती नै छ त नि। कि घोरताप्रे पाती हो? ल साथीहरू अब हामी लाग्यौँ घरतिर। ल साथीहरू सबैजनालाई thanks for watching.
दिँदैन अरे अब।
अब हामी घरतिर लाग्यौँ, रात पनि झपक्कै पऱ्यो। धेरै धेरै धन्यवाद सबैजनालाई साथ सपोर्ट मायाको लागि। अनि तपाईँहरू पनि यदि बाँखे चौरी आउनुहुन्छ भने बाँखे चौरीमा यसो सेकुवा पोलेको सेकुवा खानु आउनुहुन्छ भने तपाईँहरू यहाँनिर आउनु सक्नुहुन्छ।
हटायो। आमा बाउ 5 वर्ष बसेको बसेको त्यहाँ।
एकजना लिम्बू दाई हुनुहुन्छ, एकदम राम्रो बनाउनुहुन्छ है उहाँले।
कहिले बसेको थियो होला हौ?
ठ्याक्कै उहाँको लोकेसन चाहिँ कहाँदेखि भने यहाँदेखि यो टोइलेटदेखि अलिक यस्तो गएर यहाँ माथितिर ठ्याक्कै।
ठुलो भएको सबै टाढो भएको होला।
हो कि
यहाँ हाम्रो यहाँ बहिनीहरू पनि डान्स गर्दैछ पुरा।
होला।
Okay, thanks for watching guys, see on next vlog.
छोरा पाएछ नि।
Bye bye, Jay Nepal.